गाइज, म चाहिँ अहिले जाजरकोट खलङ्गादेखि हिँड्दैछु है, घर जाँदैछु। म चाहिँ यता जानुपर्ने, मेरो घर चाहिँ भेरी नगरपालिका वडा नम्बर 6 भेरी भन्नेतिर जाँदैछु है। यस्तै हो मौसम पनि, पानी त खासै परेको छैन, अब बर्खाको समय हो, कुहिरो लागेर जताततै कुहिरो कुहिरो मात्रै छ। हिँड्दैछु एक्लै है म, बाटो यतातिर छ। अब गाडीहरू अहिले चलिरहेको छैन, केही दिन वर्षा धेरै भएको कारणले गर्दा चाहिँ पानी परेर बाटो ब्लक भएर गाडीहरू चाहिँ चल्न सकेको छैन। म चाहिँ हिँड्दै जान्ला है, हिँडेर यता गर्दै कुहिरो कुहिरो छ। अब चाहिँ पानी तिर्खा लाग्यो, अब पानी पिउनु पऱ्यो। अब पानी पिउनुलाई अब बोतल चाहिँ ल्याउन भुलेछ। अब यो चाहिँ पाटी हो र मलाई चाहिँ पाटमा पानी पिउँछु। यसरी यो पाटी हो र यसरी चाहिँ त्यो चाहिँ बोतल नभएको कारणले यसरी चाहिँ डोरो बनाएर अब पानी पिउँदैछु। पानी चाहिँ एकदम अलिक छुट्टै के, अब तराईतिरको पानी फ्रिजमा हालेको पानी जस्तै चिसो छ यो, फ्रिजमा हालेको पानी पनि तराईको जस्तो फ्रिजमा हालेको जस्तो पानी छ। अब चाहिँ पानी खाइयो, टक्क लगाएर अब फेरि हिँड्नुपर्छ। अब चाहिँ केही समयपछि नेटा, हाम्रो चाहिँ नेटा भन्ने ठाउँमा जाँदैछौँ। नेटा पुगिन्छ 5-10 मिनटपछि, अब हामी नेटा पुगिन्छ। यसले सक्दा चाहिँ यसको राम्रो हुने, अब यो चाहिँ नसक्दा यसलाई यसरी चाहिँ जङ्गलमा ल्याएर अलपत्र चाहिँ नपार्नुपर्ने कसको रहेछ। अब यो चाहिँ यसरी कहिले पनि पशुलाई चाहिँ यसरी चाहिँ नछोड्नु होला होइन, कोही कसैले पनि यो सकुन्जेल चाहिँ यसलाई राम्रो गर्ने। अब नसक्दा यो जब बुढो हुन्छ यसको त अब केही चाहिँ यसले गर्ने नसक्दा भनेर चाहिँ यसरी जङ्गलमा ल्याएर चाहिँ कृपया नछोडिदिनु होला भनेर चाहिँ म भन्न चाहन्छु। अब मेरो चाहिँ यात्रा हुँदैछ, बाटो यस्तो छ, बाटोको बिजोग अब होइन। गाडी भइदिए सर अब गाडीमा जान्थ्यो, बाटो अब ब्लक भएको कारणले गर्दा चाहिँ छैन, गाडी छैन, अब हिँडिरहेछ। बिहान चाहिँ लगभग 7 बजे जाजरकोट खलङ्गादेखि हिँडेको, अब 7 बजे हुने चाहिँ अहिले चाहिँ 9 बजिसक्यो। अझ नेटा चाहिँ पुगेको छैन, अब 10-15 मिनटमै नेटा पुगिन्छ होला। नेटा गएर टक्क बसेर त्यहाँ चाहिँ खाजासाजा खाएर है, खाजासाजा खाएर अनि लगभग 1 घन्टा जति हिँड्यो भने चाहिँ आफ्नो चाहिँ घर पुगिन्छ गन्तव्यसम्म। अब नेटामा गएर टक्क खाजासाजा बसेर चाहिँ खाजा खाएर हिँड्नुपर्छ, हल्का रेस्ट गर्नुपर्छ। बाटो चाहिँ यस्तो छ, अब के गर्नु, बाटो मान्छे हिँड्ने बाटो छैन। अब गाडी त कसरी आउने हो र। बाटो यस्तो छ। अब यही बाटोमा पनि अब कुन चाहिँ मूर्ख होला यसरी यहाँबाट चाहिँ बाइकै पास गरेर ल्याएर रहेछ है। अब यस्तो हुँदा हुँदा चाहिँ यसरी नआउनु पर्ने हो, गाह्रो छ। अब पहाडतिरको बाटो बर्खा जब असोज कार्तिक नलाउन्जेलसम्म यस्तै हो। गाउँतिर रोड चाहिँ यस्तो छ। अब यो रोडमा चाहिँ गाडी कसरी जान्छ? रोड बाबा रोड यस्तो त छ रोडको हालत, अनि गाडी चाहिँ कसरी जाओस्? रोड यस्तो छ, कुहिरो लागेर फेरि मक्क छ। रोडको अवस्था, रुख ढलेर अब ओहो यता ढुङ्गाहरू आएर बसेछ। नानी कहाँ जानु लाग्यो तिमी? ग्वाला? कतिवटा छ तिम्रो बाख्रा? बाख्रा कतिवटा छ तिम्रो? अब 5-10 मिनटमै नेटा पुगिन्छ है। यता चाहिँ घर, यो चाहिँ किटेनी गाउँको हो है। मुनितिर मकै बारी छ है। क्लियर छ अहिले, मौसम पनि क्लियर छ। यताउता डाँडा पाखा हेर्दै टक्क चिसो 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 हावा खाँदै घन परेर हिँड्दैछु।